उहाँहरूलाई यो पलुङतर्फको पुरस्कार क्रमशः 4000, 2500 र 1500 लिनका लागि म यस स्टेजमा निम्त्याउन चाहन्छु। कृपया पलुङतर्फको पुनः एकपटक तृतीय स्थान हासिल गर्न सफल नन्दु योङहाङ, द्वितीय स्थान चन्द्रबहादुर योङहाङ र प्रथम स्थान रेवत बस्नेत।
निकै नै राम्रो माङलाङ तपाईँले हेरिराख्नु भएको छ र सम्पूर्ण शिवशताक्षी नगरपालिका झापाका माङलाङ कलाकारहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यरिक यरिक होजेन।
पलुङतर्फका रेवत बस्नेत तपाईँ जहाँ हुनुहुन्छ प्रथम पुरस्कार ग्रहण गर्नको लागि यस स्टेजमा आइदिनु होला। रेवत बस्नेत, रेवत बस्नेतज्यू चाँडै आइदिनु होला। कृपया रेवत बस्नेत, चन्द्रबहादुर योङहाङ र नन्दु योङहाङलाई जोरदार तालीले स्वागत गरिदिनु होला। उहाँहरू पलुङतर्फ प्रथम, द्वितीय र तृतीय हुनुभएको छ र यो तृतीय पुरस्कार वितरण गरिदिनु हुनका लागि आजका विशेष अतिथि भोजकुमारी नेपालज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। तृतीय पुरस्कार नन्दु योङहाङज्यू, विशेष अतिथि भोजकुमारी नेपालज्यूको हातबाट। त्यसै गरी धन्यवाद यहाँलाई, धन्यवाद। त्यसै गरी द्वितीय पुरस्कार शिवशताक्षी नगरपालिकाका मेयर श्री चन्द्र कुमार शर्माज्यूको बाहुलीबाट यो द्वितीय पुरस्कार चन्द्रबहादुर योङहाङज्यूलाई रु 2500 को यो द्वितीय पुरस्कार। यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी पलुङतर्फको प्रथम पुरस्कार रेवत बस्नेतज्यूलाई आजका प्रमुख अतिथि ज्यूको बाहुलीबाट यो 4000 पुरस्कार वितरण गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु र सम्पूर्णलाई ताली बजाएर उहाँलाई स्वागत सम्मान जनाइदिन हुन आग्रह गर्न चाहन्छु। धन्यवाद यहाँहरू सबैलाई। आगामी दिनहरूमा पनि यहाँहरूले प्रतियोगितामा उपस्थिति जनाइदिनु हुनेछ। ठिक त्यसै गरी लिदोङतर्फ, हजुर धन्यवाद यहाँहरूलाई, धन्यवाद। लिदोङतर्फ तृतीय स्थानमा राम राणा मगर, द्वितीय स्थान योगेन शर्मा र प्रथम स्थान नवीन लक्ष्मज्यू। यहाँहरू चाँडोभन्दा चाँडो यस स्टेजमा आइदिनु होला। नवीन लक्ष्म, योगेन शर्मा र राम राणा मगर। र यो लिदोङतर्फको तृतीय पुरस्कार राम राणा मगरलाई पुरस्कार वितरण गरिदिनु हुनका लागि आजका विशेष अतिथि श्री भोजकुमारी नेपालज्यूलाई पुनः म एकपल्ट आग्रह गर्न चाहन्छु। यो 1500 रुपियाँ पुरस्कार तृतीय स्थान हासिल गर्न सफल राम राणा मगर यो लिदोङतर्फको प्रतियोगितामा। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल योगेन शर्मालाई हाम्रा मेयर चन्द्र कुमार शर्माज्यूलाई म आग्रह गर्न चाहन्छु यो पुरस्कार वितरणका लागि। धन्यवाद मेयर साहब। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल नवीन लक्ष्मणज्यूलाई रु 4000को पुरस्कार आजका प्रमुख अतिथिज्यूको बाहुलीबाट यो पुरस्कार वितरण गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद प्रमुख अतिथिज्यूलाई। र आज यो जुन माङलाङ प्रदर्शन गर्ने सम्पूर्ण टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको प्रस्तुति सृजना बहिनीलाई।
धेरै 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 धन्यवाद दिन चाहन्छौँ हामी हाम्रो शिवशताक्षी नगरपालिका झापाका कलाकारज्यूहरूलाई। र यो हो हाम्रो मौलिक परम्परागत नृत्य, जुन हामी नृत्य हेरेर हामी पहिला पहिलाको कुराहरू याद गर्न सक्छौँ र आफूलाई फिल गर्न सक्छौँ हामी साँच्चै लिम्बू नै हो भनेर।
हामी हाम्रो आफ्नो परम्परा अनि कल्चर, जात जाति, त्यसपछि आफ्नो भाषा, धर्म कहिले पनि बिर्सनु हुँदैन। सबैजना हामी आफ्नो जात धर्मका छौँ र हामी विशेष त आज लिम्बूको कार्यक्रम भएर लिम्बूलाई प्रायोरिटी दिइरहेको छु। त्यसैले हामी पहिला लिम्बू हौँ, त्यस पछाडि मात्र हामी नेपाली हौँ जस्तो लाग्छ। त्यही भएर हामीले आफूमाथि आफू गर्व गर्न सक्नु चाहिँ पर्छ। सो सबैजनाले गर्व गरिराख्नु भएको छ आफ्नो जात जातिप्रति। यसमा नै हामी एकदम धेरै खुसी छौँ। र अब भने धान नाच्ने पालो भइसक्यो। मैले अगाडिदेखि अनाउन्स गर्दै थिएँ होइन, धान नाच्नु पर्यो, अब धान नाच्नु कति पनि टाइम छैन भनेर भन्दै थिएँ। अब फाइनली टाइम चाहिँ सकिसकेको छ होइन, हामी पर्खिने टाइम चाहिँ। र अब भने हाम्रो धान नाच्ने सेगमेन्ट रहेको छ। र धान नचाउनको लागि पालम हामीलाई आउँदैन भनेर हामीले पालम भन्नको लागि खगेन्द्र याक्सो दाई र लीला राईज्यू रेडी भइसक्नु भएको छ। त्यसैले अब भने चाहिँ केही पनि कन्फ्युजन नगरिकन तपाईँहरू धान नाच्न सक्नुहुन्छ। यति धेरै स्पेस छ, यता पनि स्पेस छ, यता पनि स्पेस छ, अनि पछाडि पनि स्पेस छ। विशेष त तपाईँहरूलाई चाहिँ अगाडि अब जुन देख्ने ठाउँमा नाच्यो भने झन् राम्रो हुन्छ। त्यसैले अब धान नाच्नका लागि रेडी हुनुहोला, आफ्नो तरेबा तरेमासँग हात समाएर धान नाच्नुहोला। र यदि तपाईँहरूलाई धान नाच्नको लागि पालम आउँदैन भने उहाँहरूले पालम भनिदिनै हाल्नुहुन्छ। सो अब भने धान नाच्नको लागि सबैजना रेडी हुनुहुन्छ त? खोइ त, खोइ त, एउटा हुन्छ नि आवाज नै आएन। सो अब तपाईँहरूको आवाज नआइसके पछाडि उहाँहरूले पालम भन्न पनि एकदमै गाह्रो हुन्छ। त्यसैले फेरि पनि म सोध्छु, तपाईँहरू धान नाच्नको लागि सबैजना रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? अनि सृजनासँग धान नाच्नको लागि को को रेडी हुनुहुन्छ? प्लिज हात उठाइदिनु होला। यति धेरैजना। एनिवे, ल तपाईँहरू एकदमै एउटा गोलो सर्कल बनाएर बसिदिनु होला, अनि त्यस पछाडि म आउँछु है। ओके, अबको लागि भने मेरो आफ्नो थाङबेन अनि आफ्नो तरुनीसँग धान नाच्नको लागि सबैजना रेडी I think भइसक्नु भयो होला। र आफ्नो तरेबा अनि तरेमासँग धान नाच्नु होला। र तपाईँहरूलाई धान नचाउनको लागि मिठो पालम गाइदिनु हुनको लागि म अघिदेखि हामीले पर्खिएको व्यक्ति दुईजना हुनुहुन्छ। राष्ट्रिय गायक, राष्ट्रिय स्तरको गायकहरू हुनुहुन्छ, गायिका हुनुहुन्छ। निकै मिठो मिठो गीतहरू गाएर हामीलाई एकदमै मनोरञ्जन दिइसक्नु भएको गायक खगेन्द्र याक्सो अनि गायिका लीला राईलाई अबको प्रस्तुतिमा बोलाउन चाहन्छु। सो सबैजना प्लिज जोरदार तालीले स्वागत गरिदिनु न हौ।